महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। सभापति रवि लामिछानेलाई जग्गा विवरण र ब्याङ्क स्टेटमेन्ट मगाएर नै अनुसन्धान गर्ने तयारी थालिएपछि रासोपाभित्र खैराबैला मचिएको छ। ठूला दलबाट 6 पटक मन्त्री बनाइएका दीपक मनाङे ज्यान मार्ने उद्योगमा दोषी 5 वर्ष कैद पक्राउ गर्ने तयारी, यसबारेमा महत्त्वपूर्ण जानकारी। बुद्धको जहाज दुर्घटनाबाट बच्न सफल, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। साथै नेपाली बजारमा डिजेल र पेट्रोलको मूल्य भाउ घट्यो। रवि पक्राउपछि रासोपामा दुई गुट सक्रिय, शक्ति हत्याउने दाउमा डीपी अर्याल र स्वर्णिम वाग्ले। अमेरिकी राष्ट्रपति अपडेट, ट्रम्प निकै अगाडि। अमेरिकाको राष्ट्रपति पदको चुनाव, अमेरिकी रुझानमा परिवर्तन, कमलाले घटाइन् मार्जिन, ट्रम्प 214 सिटमा अगाडि। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्नुपर्छ भन्दै अभिव्यक्ति दिने विरुद्ध कसरी बढ्दैछ अनुसन्धान, यसबारेमा महत्त्वपूर्ण जानकारी। भलकर रतन कार्कीले भने त्यो शब्दको लागि म माफी माग्न चाहन्छु, तर सरकारले दिने भएन माफी। उच्च ज्वरो आएपछि प्रधानमन्त्री ओलीको डेङ्गी परीक्षण यस्तो छ, पछिल्लो अपडेट, यसबारेमा जानकारी। छठ पर्वको लागि 50 लाख भन्दा बढी भारतबाट केरा नेपाल भित्राइयो। 50 करोड भन्दा बढीको फुल यसपालिको तिहारमा बिक्री, कहाँबाट कति फुल बिक्री भयो यसबारेमा पनि जानकारी। रवि पक्राउपछि रासोपाका दुई धार, स्वर्णिम वाग्लेले पार्टी फुटाउने संकेत। रविको हिरासत बास लम्बिएपछि गडबड भयो रासोपाभित्र। तरकारीको मूल्य के कति छ यसबारेमा पनि जानकारी। बालेन्द्र शाह आक्रोश, काठमाडौँ महानगरपालिका घेराउ गर्दै काठमाडौँ नगरवासी। र नक्कली भुटानी शरणार्थी प्रकरण, ओली देउबा आर्जु राणा लगायत विरुद्ध अख्तियारमा उजुरी, के पक्राउ पर्लान् त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रासोपाले आज पनि पोखरामा तमासा देखाएको एमालेको आरोप। पोखरामा रासोपाको प्रदर्शन जारी, ओली सरकार विरुद्ध प्रतिबन्ध सहित घेराउ। कसरी गरिँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, यसबारेमा पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पोखरामा गर्दै आएको प्रदर्शनलाई जारी राख्ने भएको छ। रासोपाका प्रवक्ता मनिष शाहले बुधबार एक विज्ञप्ति जारी गर्दै प्रदर्शनलाई निरन्तरता दिने जनाएका हुन्। मंगलबार पोखरामा भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथुल्ने प्रयत्न गरेको भन्दै रासोपाले भर्सना गरेको छ। पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह प्रेरित भई गरिएको पक्राउ विरुद्ध र सहकारी पीडितलाई न्यायको मागसहित कास्कीको पोखरामा मंगलबार भएको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरी बिथुल्ने प्रयास गरेको उनले जानकारी गराएका छन्। पोखरामा भएको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्जसहित 6 सेल असुर ग्यास प्रहार गरेको थियो भने प्रदर्शनमा सहभागी 15 जनालाई पक्राउ गरेको थियो। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रावधानको कार्यान्वयनका लागि पनि उनले ध्यान आकर्षण गराएका छन्। रासोपाले आज बुधबार अपराह्न 4 बजे पोखराको मानवाधिकार चोक लगायत देशका विभिन्न स्थानमा विरोध कार्यक्रम यथावत नै राखेको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री आर्जु राणा देउबा लगायत विरुद्ध अख्तियार दुरुपयोगको अनुसन्धान आयोगमा उजुरी परेको छ। अधिवक्ता समेत रहेका युवराज पौडेल सफलले अख्तियारमा भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गर्न माग गर्दै उजुरी दर्ता गराएका हुन्। उनले प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री आर्जु राणा सहित नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, कांग्रेस नेत्री मन्जु खाँड, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर र प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य विरुद्ध पनि अख्तियारमा उजुरी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनीहरू मुछिएको भए पनि अनुसन्धान नभएको भन्दै भ्रष्टाचार निवारण ऐन बमोजिम मुद्दा चलाई कारवाही गर्न माग समेत गरेका छन्। प्रधानमन्त्री ओली लगायतले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरूसँग भेटेको भन्दै उनीहरूको संलग्नता देखिएको आरोपपत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खरो वक्ता र अरूको चर्को आलोचना गर्ने पात्रका रूपमा चित्रित नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय निष्क्रिय जस्तै देखिन्छन्। यसअघि प्रधानमन्त्री हुँदा होस् या विपक्षी दलको नेता हुँदा निकै कडा अभिव्यक्ति गरेर आइरहेका हुन्थे। जब उनी पछिल्लो पटक प्रधानमन्त्री भए त्यसपछि उनमा एकाएक शिथिलता देखा पर्न थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पद सम्हालेको 1.5 महिना पुग्दा नपुग्दै गत भदौ 10 गते राजधानीको टुडीखेलमा गौरा पर्व उद्घाटन गर्न पुगेका ओली र सत्ता गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका विरुद्ध सर्वसाधारण नागरिकका तर्फबाट चर्को नाराबाजी भएको थियो। ओली प्रधानमन्त्री भएपछि नै बंगलादेशमा राजनीतिक घटनाक्रम परिवर्तन भएको थियो, जसका कारण त्यहाँकी प्रधानमन्त्री शेख हसिना देश छोडेर भारतमा शरण लिन पुगेकी थिइन्। बंगलादेशमा विकसित राजनीतिक परिस्थिति र नेपालमा पनि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीका विरुद्धमा सार्वजनिक रूपमै नारा लाग्नुले पनि ओली केही हच्किएका छन्। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेका केपी शर्मा ओलीका सामु पनि त्यहाँका नेपालीले चर्को नाराबाजी गरेका कारण उनले कतिपय कार्यक्रम नै स्थगित गर्नु परेको थियो। बाहिर देखिएका यस्ता केही कारणले ओलीलाई झड्का पुगेको हो भन्ने थुप्रै अदृश्य कारणले पनि पहिले जस्तो उत्तेजित र आक्रामक किसिमले बोल्न छोडेका छन्। बेटिङ प्रधानमन्त्रीका रूपमा बसेका काङ्ग्रेस सभापति देउवाकी पत्नी आर्जु राणा र काङ्ग्रेसकै उपसभापति धनराज गुरुङका कारण पनि ओली यति बेला अप्ठ्यारो अवस्थामा परेका छन् भन्ने बुझिन्छ। उस्तै उस्तै प्रकृतिको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले हिरासतमा लिनु र गुरुङमाथि सामान्य सोधपुछसम्म पनि नहुनुले बाहिरी वृत्तमा सर्वसाधारण जनता र अन्य पार्टीका नेता कार्यकर्तामा आक्रोश देखिएको छ र यो देखिनु स्वाभाविक पनि हो। आम नागरिकले सिधा देखेको कुरा धनराज र आर्जुमाथि त्यत्रो आरोप लाग्दा पनि किन खुले आम छाडिदिएको, ओलीको सामु यही बाध्यता छ। आम जनताले देखेका उनै व्यक्तिहरूमाथि हात उठाए भने सरकार धरापमा पर्ने निश्चित जस्तै देखिएको छ। प्रधानमन्त्रीको कुर्सीमा ओली बसेको भए तापनि त्यसको चाबी देउबाले गोजीमा राखेर हिँडेका छन्। ओली देउबा वा प्रचण्ड जोसुकै हुन्, गठबन्धन सरकारको नेतृत्व गर्ने कसैको हातमा पनि सत्ताको चाबी हुँदैन। यसैले पनि ओली अहिले मुखदर्शक भएर बसेका छन्। सरकारमा मात्रै होइन, पार्टीमा समेत ओलीका विरुद्ध आवाज उठ्न थालेका छन्। सायद एउटै व्यक्ति पटक पटक नेतृत्वमा बसिरहनुको उपज पनि यही हुन सक्छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान जारी छ, तर त्यसको पक्ष र विपक्षमा प्रदर्शन भइराखेका छन्। प्रदर्शनकारीका साथै विपक्षी दलका नेताले सरकारले सत्ता पक्षका भ्रष्टाचारी एवं अपराधीलाई जोगाउने र विपक्षीलाई तर्साउने काम गरिरहेको गम्भीर आरोप लगाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सत्ता पक्षका भ्रष्टाचारीलाई जोगाउने गरेको गम्भीर आरोप लगाएका छन्। प्रवक्ता सापकोटाले नामी खिटेर नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका एवं नेता एवं संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि अनुसन्धान नभएको र उनीहरूमाथि अनुसन्धान गर्नुपर्नेमा सरकारले मौनता साधेको आरोप लगाएका छन्। प्रवक्ता सापकोटा मात्रै नभई माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममै वर्तमान सरकार भ्रष्टाचारी र अपराधी जोगाउने खेलमा लागेको बताउँदै आएका छन्। लामिछाने प्रतिपक्षी दल रासोपाका सभापति हुन्। उनी पक्राउ पर्ने तर सत्तारूढ दल नेपाली कांग्रेसका उपसभापति गुरुङ र एमाले सांसद पोखरेलमाथि अनुसन्धान नहुनुले सरकारले विपक्षी तर्साउने र सत्तारूढ दलका नेताहरूलाई जोगाउने आरोप पुष्टि हुने गरेको रासोपा नेता सन्तोष परिवारले बताए। सरकारले प्रतिपक्षी तर्साउने, सत्तारूढ दलका भ्रष्टहरूलाई अनुसन्धान नै नगरी जोगाउने नीति स्पष्ट देखिन्छ। हामीले मात्रै होइन, सबै दलका नेताहरूले भ्रष्टाचारीहरूमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, निर्दोषलाई तर्साउन नमिल्ने भन्दा भन्दै केही नसुने जस्तो गर्नु सरकार उनीहरूको संरक्षण गर्नुले धेरै कुरा क्लियर हुन्छ। काङ्ग्रेस महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणमा मुछिएका जुनसुकै पार्टीका जोसुकै व्यक्ति भए पनि कारबाही गर्न सरकारलाई सुझाव दिँदै आएका छन्। सार्वजनिक कार्यक्रममा समेत उनले भ्रष्टाचारलाई जोगाउन नमिल्ने भन्दै सत्तारूढ दलकै नेता भए पनि अनुसन्धान हुनुपर्ने र दोषी देखिए कारबाही हुनुपर्ने स्पष्ट रूपमा बोल्ने गरेका छन्। थापाले दोषी देखिए सरकारलाई आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत नछाड्न समेत आग्रह गरेका छन्। नेपाली कांग्रेसका एकजना नेता पार्टीका उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो, बहस भयो, थप अनुसन्धान गर्नुपर्छ थापाले भने। थापाले गत साता एक सार्वजनिक कार्यक्रममा भनेका थिए, म त सरकारलाई यहीँबाट अनुरोध गर्छु, बकाइदा अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नु पनि पर्छ। उनले नेकपा एमालेका नेता ऋषिकेश पोखरेलमाथि समेत अनुसन्धान गर्न सरकार पछाडि हट्न नहुने बताएका छन्। ऋषिकेश पोखरेलजीको नाम आयो, गर्नुहोस् अनुसन्धान, अनुसन्धान गर्नुहोस् मात्र होइन, यदि गल्ती गर्नुभएको छ भने अभियोजन पनि गर्नुहोस्, दण्ड पनि गर्नुहोस्, महामन्त्री थापाले आक्रोश हुँदै भनेका छन्। यस देशमा के स्थापित गर्नु पर्यो भने कोही पनि मानिस जुनसुकै राजनीतिक दलको होस्, काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, राप्रपा होस्, ठुलो होस् या सानो होस्, शक्तिशाली होस्, 5 पटक प्रधानमन्त्री बनेको मान्छे किन नहोस्, अहिले भइरहेको प्रधानमन्त्री होस् कि भोलि बन्ने प्रधानमन्त्री हुने मान्छे होस् कि जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन। न्यायको कटघारामा सबै उभिनुपर्छ भन्ने कुरा पनि सरकारले स्थापित गराउन सक्नुपर्ने गगन कुमार थापाको सुझाव छ। सत्तारूढ दलका महामन्त्री थापा जस्तै काङ्ग्रेसका अरू नेताले पनि सहकारी ठगी प्रकरणमा सबैलाई दोषी सबैलाई जेल हाल्नुपर्ने तर्क राख्दै आइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि पनि सम्बन्ध सबैको ध्यान आकर्षण गराएको छ। पार्टीका प्रवक्ता कार्यवाहक मनिष झाले एक विज्ञप्ति जारी गर्दै सम्बन्ध सबैको ध्यान आकर्षण गराएका हुन्। विज्ञप्तिमा भनिएको छ, संसदीय छानबिन समितिले अनुसन्धान गरी सहकारीको बचत अपचलनमा पार्टी सभापति रवि लामिछानेको संलग्नता नरहेको स्पष्ट पारे पनि सरकारले सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान अगाडि बढाएको छ। हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै पार्टी सभापति रवि लामिछानेको हिरासत बसाई लम्ब्याउने प्रतिशोधपूर्ण प्रयास भइरहेको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धको कार्यान्वयनका लागि सम्बन्ध सबैको ध्यान आकर्षण गराउँछौँ। विज्ञप्तिमा भनिएको छ, राजनीतिक पूर्वाग्रह प्रेरित भई गरिएको पक्राउ विरुद्ध र सहकारी पीडितलाई न्यायको माग सहित कास्कीको पोखरामा हिजो भएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गरी बिथुल्ने प्रयत्न गरेको प्रति घोर भर्सना गर्दछौँ। रत्नचोक हुँदै बाइचोकमा भएको प्रदर्शनका क्रममा प्रहरीले लाठीचार्ज सहित 6 सेल असुर ग्यास प्रहार गरेको थियो भने प्रदर्शनमा सहभागी 15 जनालाई गिरफ्तार गरिएको थियो। विज्ञप्तिमा भनिएको छ, आन्दोलनको समाचार सङ्कलन गर्न गएका पत्रकार राजकुमार माझी लगायतलाई प्रहरीद्वारा गरिएको हातपात र क्यामेरा लगायतका सञ्चार सामग्री तोडफोड समेत गरिएको कार्यको घोर निन्दा गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे राजीव गुरुङलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय सुनाएपछि मोबाइल अफ गरेर सम्पर्कविहीन भएका छन्। दुई समूहबीचको झगडामा ज्यान मार्ने मुद्दामा दोषी ठहर गर्दै कैद फैसला सुनाइएपछि सार्वजनिक ठाउँमा देखिएका छैनन्। मनाङ्गे केही दिन अघि कास्कीमै थिए। बीचको झगडामा तरबार प्रहार गरेर ज्यान मार्ने उद्योग गरेको अभियोगमा मनाङ्गे विरुद्ध मुद्दा चलेको 20 वर्षपछि मंगलबार न्यायालयले अन्तिम फैसला सुनाएको हो। फैसला लगत्तै कार्यान्वयनका लागि प्रहरी परिचालन भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कास्कीको टोली र सीआईबीको अदालतको फैसला कार्यान्वयन गर्ने टोली मनाङ्गेको पक्राउको लागि परिचालन भएको प्रहरी स्रोतले जनाएको छ। स्रोतले भन्यो, उहाँ पोखरा आसपासमै भएको बुझिएको छ। पक्राउको लागि टोली परिचालन गरेका छौँ। मनाङ्गेले पक्राउ परेमा 2.5 वर्ष मात्र जेल बसे पुग्छ, किनकि यसअघि दुई पटक गरेर 32 महिना जेल बसिसकेका थिए। मनाङ्गेले बाँकी 28 महिना कैद भुक्तान गर्नुपर्ने हुन्छ। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गे विरुद्ध 12 वर्ष अघि सुनाएको 5 वर्ष कैद सजाय हुने फैसला सुनाएको थियो। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सोही फैसला सदर गरेको छ। गुण्डा नाइके पूर्व गुण्डा नाइके समेत रहेका मनाङ्गे गण्डकीका प्रदेशसभा सदस्य समेत हुन्। सर्वोच्चका प्रवक्ता अच्युत कोइकेलका अनुसार सर्वोच्चबाट लिखित फैसलाले यसबारे सांसद पद के हुन्छ भन्ने तय गर्नेछ। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतनदेखि अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा भएको व्यक्ति प्रदेशसभा सदस्य हुन नसक्ने उल्लेख छ। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका मनाङ्गेको कसुर नैतिक पतन देखिनेमा पर्ने भएकाले सांसद पद जाने पक्का पक्की भएको छ। मनाङ्गे हाल दोषी करार भएको मुद्दाको घटना 2061 वैशाख 31 गतेको हो। मनाङ्गेले आफ्ना प्रतिद्वन्द्वी गुण्डा नाइके चक्रे मिलनको देब्रे हात खुँडाले हानेर छिनाएका थिए। घटनापछि चक्रे मिलन छिनेको हात बोकेर अस्पताल पुगेका थिए। त्यसपछि मुद्दा दर्ता भएको थियो भने 20 वर्षपछि अन्ततः फेरि दीपक मनाङ्गे 5 वर्ष नै जेल जाने भएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो मंगलबार अदालत उपस्थित गराउँदा दिनैभरि पोखरा तनावग्रस्त बनेको थियो। 2 कार्तिकमा काठमाडौँमा पक्राउ गरेर पोखरा ल्याइएका लामिछानेलाई मंगलबार तेस्रो पटक अदालतमा उपस्थित गराइएको हो। रविसँगै गोर्खा मिडियाका पूर्व सञ्चालक तथा उपाध्यक्ष छविलाल जोशी, लीला पछाइ र जीविका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाललाई अदालतमा उपस्थित गराइएको थियो। उनीहरू सबैलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। रविलाई धरोटीमा छान्न सक्ने र फेरि पक्राउ गरी रूपन्देही लैजान सक्ने भन्दै बिहान 10:30 बजेदेखि नै रासोपाका नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। रासोपाको प्रदर्शनले दिनभर रत्न चोकदेखि बाइक चोकसम्मको क्षेत्र तनावग्रस्त बनेको थियो। निषेधित क्षेत्र तोडिएको सही चोक र अदालत क्षेत्रमा प्रदर्शनकारीलाई प्रवेश नदिन बाइचोदेखि नै प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनकारी निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि प्रहरीले असुर ग्यास प्रहार गरेको थियो भने लाठीचार्ज र धकेला धकेल समेत चलिरहेको थियो। प्रहरीले 16 जनालाई पक्राउ गर्यो। उता अदालतभित्र पनि रविलाई थप 25 दिन हिरासतमै राखेर थप अनुसन्धान गर्न प्रहरीले अनुमति मागेको थियो। गत कार्तिक 8 गते 7 दिन म्याद थप गर्नु अघि इजलासमा आफूमाथि प्रतिशोध साधेको भन्दै भनाइराखेका रविले मंगलबार भने केही कुरा पनि बोलेनन्। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा रविको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, हरि सुवेदी, मेघराज खरेल, नारायण घिमिरे, जगन्नाथ ढकाल लगायतले बहस गरेका थिए। उनीहरूले रविको बयान समेत सकिसकेको र अब थप नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। रविले पटक पटक दिएको बयान, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन, पोखरा महानगर र प्रहरी आफैले सूर्यदर्शन सहकारीमाथि तयार पारेको वित्तीय प्रतिवेदनले पनि सहकारी ठगीमा रवि दोषी नदेखिएको उनीहरूको दावी छ। सहकारी ठगीमा पक्राउ गरेर थुनी राख्नका लागि नयाँ जाल बुनिराख्ने योजना अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याएको वरिष्ठ अधिवक्ता पन्तले बताएका छन्। राजनीतिक इगो र प्रतिशोधकै कारण रविलाई पक्राउ गरी हिरासतमा राखिराख्ने उद्देश्यले म्याद मागिएकाले न्यायालयले आँखा देख्नुपर्ने तर्क उनले राखेका छन्। रूपन्देहीमा पक्राउ पूर्जी जारी भइसकेकाले नयाँ पत्ता लगाउनु पर्ने कुरा पनि नभएकाले कास्कीमा थुनी राख्नुपर्ने उनीको जोड थिएको थियो। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता कमला काफले, जिल्ला सहायक न्यायाधीश वक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न व्यक्तिका बयान, प्राप्त कागजात प्रमाणका हिसाबले पनि रविलाई अझै हिरासतमै राखेर अनुसन्धान हुनुपर्ने बताएका थिए। जारीवालाका तर्फबाट बहस गरेका अधिवक्ता युवराज पराजुलले गोर्खा मिडियामा लगानी भएका सूर्यदर्शन सहित पाँचवटै सहकारी जीवीले खोलेका विभिन्न संस्थाका मान्छेको पनि संलग्नता देखिएकाले अझै थुनामै राखेर अनुसन्धान हुनुपर्ने माग राखेका थिए। जिल्ला न्यायाधीश वक्ता काफ्लेले रविपछि पनि केही व्यक्ति पक्राउ परेको र अहिलेसम्मको अनुसन्धानले केही नयाँ तथ्य र अनुहार देखिएको बताएकी थिइन्। रविपछि जीबी राईका साझेदार मानिएका नेचर हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल पक्राउ परेका थिए। उनलाई पनि मंगलबार नै अदालतमा म्याद थपका लागि रविसँगै पेश गरिएको थियो। पक्राउ परेका व्यक्तिहरूको बयानले पनि रविको संलग्नता देखाएको र अहिलेसम्मको अनुसन्धानले पनि केही नयाँ तथ्य र अनुहार देखेकाले हिरासतमै राख्नुपर्ने सरकारी वकिलले दावी गरेका छन्। प्रतिवादीपछि पनि नयाँ नयाँ व्यक्ति पक्राउ परिरहेका छन्। उनको बयानले पनि रविलाई संलग्न देखाएको छ भने अहिलेसम्मको अनुसन्धानले नयाँ तथ्य र अनुहार देखिएका छन्। इतिहासमा पुग्नका लागि पनि हिरासतमै राखिनुपर्छ न्यायाधीश वक्ता काफ्लेको माग रहेको छ। कहाँ छापा मारिँदैछ, को को पक्राउ पर्दैछन् भनेर पहिले भन्न मिल्ने कुरा भएन। कतिपय सूचना र तथ्य गोप्य राख्नुपर्ने हुन्छ, त्यसैले पनि हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने देखिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिले 19 जना विरुद्ध पक्राउ पूर्जी जारी भएकोमा अहिले भने 60 जना भन्दा धेरैलाई पक्राउ गर्नुपर्ने देखिएको बताउँदै उनीहरूले अहिलेको अनुसन्धानले धेरै नयाँ कुराहरू र नयाँ अनुहार देखिएको दावी गरेका छन्। सहकारी ठगीबाट अनुसन्धान सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ सोझिएको र केही नयाँ तथ्य प्रमाण आउने प्रक्रियामै रहेको सरकारी वकिलले दावी गरेका छन्। सम्पत्ति शुद्धिकरणको मुद्दामा मालपोत कार्यालयबाट विवरण मगाएको र ब्याङ्क स्टेटमेन्ट ल्याएर विश्लेषण तथा अध्ययन गर्नुपर्ने भएकाले पनि हिरासतमै राख्नुपर्ने सहायक न्यायाधीश वक्ता विपिन राज तिवारीले बताएका छन्। प्राप्त तथ्य र प्रमाणको विश्लेषण गरेर अर्को चरणमा जानका लागि पनि केही समय अनुसन्धानका लागि आवश्यक पर्ने उनीहरूको जोड रहेको छ। रासोपाको प्रदर्शनलाई सम्बोधन गर्दै सांसद सोभिता गौतमले काङ्ग्रेस एमालेको सरकारले रासोपालाई सिद्धाउन परपञ्च रचेको आरोप लगाएका छन्। सहकारी ठगीको 87 अर्ब खोइ रवि दाईलाई पक्राउ गरेपछि अरू सहकारीको ठगी खोज्न सरकार लागेको छ, लागेको छैन, किनकि त्यो खोज्ने हो भने उनीहरूकै मानिसहरूको धेरै भेटिन्छन्, गौतमले भनेकी छन्। यो वैकल्पिक र नयाँ शक्तिमाथिको प्रतिशोध हो, आफ्ना मान्छे जोगाउने र मुद्दालाई विषयान्तर गर्ने षड्यन्त्र हो। दोस्रो पटक कार्तिक 8 गते 7 दिनका लागि हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप भएपछि रासोपाले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने बताएको थियो। पोखरामा त्यसपछि रासोपाको आन्दोलनको प्रभाव थिएन। मंगलबार फेरि रविलाई अदालतमा उपस्थित गराउने भए पनि रासोपाका नेता कार्यकर्ता 0 किलोमिटरबाट सिर्जना चोक, रत्न चोक हुँदै बाइचोक नजिकसम्म पुगेका थिए। रासोपाले 10:30 बजे प्रदर्शनका लागि नेता कार्यकर्तालाई आह्वान गरेको थियो। प्रहरीले भने त्योभन्दा अगाडि नै 10 बजे नै रविलाई अदालत पुर्याइसकेको थियो। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीबी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी यस वर्षको तिहारमा रु 50 करोड बराबरको फुलको कारोबार भएको छ भने सबैभन्दा धेरै खपत काठमाडौँ उपत्यकामा भएको छ। फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष दिलीप बादेका अनुसार गत वर्षकै हाराहारीमा यस वर्ष फुलको कारोबार भएको छ। यस वर्ष उपभोक्ताले सामान्यतया एउटा मालाको रु 100 रुपियाँ तिर्नु परेको थियो। काठमाडौँ महानगरपालिका कामपाले फुल बिक्री स्थल तोकेका कारण यस वर्ष सहज भएको उनले बताएका छन्। यस वर्ष काठमाडौँ महानगरपालिकाले नेपाली फुल किसानलाई फुल बेच्न 46 स्थान तोकिदिएको थियो। बजार माग हरेक वर्ष 15 देखि 20% सम्म वृद्धि हुने तर उत्पादन भने बढीमा 10% मात्र वृद्धि हुने गरेको छ। विशेष गरी तिहारमा प्रयोग हुने मखमली र गोदावरी फुल स्वदेशी उत्पादनले नै पुग्ने भएको भए पनि सयपत्री र रातो गुलाब भने भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको अध्यक्ष बादेले बताएका छन्। काठमाडौँ उपत्यकाको 3 जिल्ला सहित कास्की, चितवन, मकवानपुर, काभ्रे, पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 52वटा जिल्लामा पुष्प खेती विस्तार गरिएका छन्। व्यावसायिक रूपमा 450 प्रजातिका फुल उत्पादन हुँदै आएको उनले जानकारी दिए। पुष्प खेतीबाट 44,000 भन्दा बढी लाभान्वित भएको उनले बताएका छन्। 221 हेक्टरमा 1184 व्यवसायीले फुल खेती गर्दै आएका छन् भने यस वर्ष 50 करोडको कारोबार भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचन कर्णाली प्रदेशमा 3 पदका लागि हुने भएको छ, जसमा नगरपालिका प्रमुख, गाउँपालिका अध्यक्ष र गाउँपालिका उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुनेछ। मङ्सिर 16 गते उपनिर्वाचनमा जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष पदका लागि हुने भएको छ, जसमा जाजरकोटको नलगाड गाउँ नगरपालिका काङ्ग्रेसले उपप्रमुख जितेको थियो भने दैलेखको महाङ्गु गाउँपालिकामा अध्यक्ष पनि काङ्ग्रेसले जितेको थियो। त्यसैगरी हुम्लाको सर्केगाड गाउँपालिकामा भने नेकपा माओवादी केन्द्रले उपाध्यक्ष पद जितेको थियो। स्थानीय तह निर्वाचन ऐन 2073मा जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष लगायत खाली छन्।